भक्तपुर, यो ठाउँ ऐतिहासिक सम्पदाको लागि मात्रै चिनिँदैन, यसको आफ्नै छुट्टै राजनीतिक पहिचान पनि छ र अहिले यही भक्तपुर राष्ट्रिय राजनीतिको एउटा हटस्पट बनेको छ। आउनुहोस्, यहाँ हुन लागेको उपनिर्वाचनको भित्री कथा र शक्ति सङ्घर्षलाई अलि नजिकबाट निहालौं।
फागुन 21 आउन अब धेरै दिन बाँकी छैन र भक्तपुरको चिया पसलदेखि लिएर सोशल मिडियाको भित्तासम्म जताततै एउटै प्रश्न गुन्जिरहेको छ, आखिर यो पटक भक्तपुरले कसलाई रोज्ला?
कुरो के हो भने यो चुनाव केवल एउटा खाली सिट भर्ने प्रक्रिया मात्रै होइन, यो त भक्तपुरको भविष्य कता जान्छ भनेर दिशा तय गर्ने एउटा जनमत संग्रह जस्तै भएको छ। एकातिर दशकौंदेखि चल्दै आएको परम्परा छ, अर्कोतिर परिवर्तनको चर्को आकांक्षा हो। यही दुविधाले यो चुनावलाई यति धेरै महत्त्वपूर्ण बनाएको छ।
यो भनाइले यहाँको चुनावी माहौललाई ठ्याक्कै समेट्छ। लडाईँ उम्मेद्वारहरूको मात्रै होइन, यो त दुईवटा सोच बीचको हो। एउटा शक्ति आफ्नो दशकौं पुरानो राजनीतिक किल्ला जसरी पनि जोगाउन चाहन्छ भने अर्को शक्ति त्यही किल्ला भत्काएर एउटा नयाँ सुरुवात गर्ने दाउमा छ।
ल, अब पहिलो चुनावी मैदानतिर लागौं है त। यो त्यो ठाउँ हो जहाँ नेपाल मजदुर किसान पार्टी अर्थात् नेमकिपाले दशकौंदेखि आफ्नो गहिरो पकड जमाएर राखेको छ।
यहाँका मतदातासँग दुईवटा एकदमै प्रष्ट विकल्प छन्। एकातिर छ नेमकिपाको लामो विरासत, जसको झण्डा बोकेका छन् प्रेम सुवालले, अनि अर्कोतिर छन् एमाले र कंग्रेसका नयाँ अनुहारहरू, जसले परिवर्तन र नयाँ दिशाको कुरा गरिरहेका छन्। मतलब यो चुनाव भनेको परम्परा र बदलाव बीचको एउटा सीधा टक्कर हो।
अब जाउँ दोस्रो चुनावी मैदानमा र विश्वास गर्नुहोस्, यो उपनिर्वाचनको सबैभन्दा रोचक र कसले जित्छ भनेर अनुमान गर्नै नसकिने भिडन्त यहीँ हुँदैछ। राष्ट्रिय स्तरका हेभीवेट नेताहरू मैदानमा उत्रिएपछि त यो पुरै चुनावकै एपिसेन्टर बनेको छ।
यहाँको प्रतिस्पर्धा त झन बहुआयामिक छ। एमालेका महेश बस्नेत आफ्नो गुमेको साख फर्काउने मिसनमा छन्। कंग्रेसका कबीर राणा चाहिँ अघिल्लो जितलाई जोगाएर आफ्नो पकड थप बलियो बनाउन चाहन्छन्। अनि यता रास्वपाका राजीव खत्री राष्ट्रिय स्तरमा चलेको परिवर्तनको लहरलाई स्थानीय जितमा बदल्ने प्रयासमा छन् भने माओवादी केन्द्रका रामप्रसाद सापकोटा युवा पुस्ताको आवाज बनेर स्थापित दलहरूलाई चुनौती दिँदैछन्।
ल, मुख्य खेलाडीहरूलाई त हामीले चिन्यौं। अब यो लडाईँको मैदान कस्तो छ त्यो पनि त हेर्नु पर्यो नि, होइन र? यहाँका मतदाता को हुन् अनि उनीहरूको मन जित्न कस्ता कस्ता रणनीतिहरू अपनाइँदैछ?
यो पुरै लडाईँको फैसला भक्तपुर जिल्लाभरिका जम्मा 2,05,410 मतदाताको हातमा छ।
अब यो संख्यालाई अलिक केलाएर हेर्दा एउटा रोचक कुरा देखिन्छ। महिला मतदाताको संख्या पुरुषको भन्दा थोरै बढी छ र यही सानो तथ्याङ्कले सबै उम्मेद्वारका लागि यो समूहलाई निकै महत्त्वपूर्ण बनाइदिएको छ।
अनि दुईवटा क्षेत्रको तुलना गर्दा क्षेत्र नम्बर 1 मा मतदाताको संख्या अलिकति बढी देखिन्छ। यो सानो भिन्नताले पनि पार्टीहरूको चुनावी रणनीति र स्रोत परिचालनमा ठूलै असर पार्न सक्छ, किनकि चुनावमा त हरेक भोटको महत्त्व हुन्छ।
चुनावी अभियानहरू पनि दुईवटा फरक धारमा बाँडिएका छन्। पुराना र स्थापित दलहरूले पूर्वाधार र देखिने विकासको एजेन्डालाई जोड दिएका छन्। अर्कोतिर नयाँ दलहरूले चाहिँ सुशासन र प्रणालीगत परिवर्तनको नारालाई अगाडि सारेर मतदाता कहाँ पुगिरहेका छन्।
र यो लडाईँ अब पहिलाको जस्तो पोस्टर टाँसेर मात्रै जितिने खालको छैन। यो त घरदैलो र टोल सभा जस्ता परम्परागत तरिकादेखि लिएर सोशल मिडियाको आक्रामक प्रयोग अनि भावनात्मक अपिलसम्मको एउटा बहुआयामी युद्ध नै बनिसकेको छ। त्यसो भए यो सबैको निचोड के हो त? कुरो के भने यो केवल एउटा सिट जित्ने दौड मात्र होइन, यो त राजनीतिक सन्देशहरूको लडाईँ पनि हो। र यो चुनावले केही महत्त्वपूर्ण प्रश्नहरू खडा गरेको छ।
पहिलो प्रश्न, के मतदाताले पुरानै भरोसायोग्य संरचनामा विश्वास कायम राख्छन् कि नयाँ विकल्पतिर आकर्षित होलान्? यो त्यही निरन्तरता र परिवर्तन बीचको आधारभूत प्रश्न हो।
दोस्रो प्रश्न, के एमाले जिल्लामा आफ्नो पुरानो प्रभाव फेरि फर्काउन सक्ला? महेश बस्नेत र उनको पार्टीको लागि यो आफ्नो शक्ति र पुनरागमनको क्षमता जाँच्ने एउटा ठूलो परीक्षा हो। तेस्रो प्रश्न, कंग्रेसको कुरा गरौं। के उसले आफ्नो अघिल्लो जितलाई कायम राख्न सक्ला? यो चुनाव उनीहरूको लागि त्यो जित केवल संयोग थिएन भनेर प्रमाणित गर्ने अवसर हो।
र अन्तमा चौथो र सायद सबैभन्दा अप्रत्याशित प्रश्न, के रास्वपा जस्ता नयाँ दलहरूले राष्ट्रिय स्तरमा पाएको चर्चालाई स्थानीय जितमा बदल्न सक्छन्? के उनीहरू गेम चेन्जर बन्न सक्लान्?
यी सबै प्रश्नहरूको उत्तर अब नेताहरूको भाषणमा होइन, मतदाताको निर्णयमा छ र ती सबै निर्णय अब छिट्टै मतपेटिकामा बन्द हुँदैछन्।
हो, फागुन 21 गते आउने अन्तिम फैसलाले भक्तपुरको विजेता मात्रै घोषणा गर्ने छैन, यसले नेपालको राजनीति कता जाँदैछ भन्ने एउटा बलियो संकेत पनि दिनेछ। के परम्पराले जित्ला वा परिवर्तनको लहरले नयाँ इतिहास रच्ला? जवाफ अब धेरै टाढा छैन।